हातमा ढुङ्गा फाल्नुहोस् है तपाईँहरू। हातमा ढुङ्गा लिएर बसिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। नगर्नु होला साथीहरू, सबैजना नेपाली होला।
सुन्नु, अधिकार कसले दिएछ तपाईँलाई?
हातमा ढुङ्गा नराख्नु है।
त्यो वाल सारेर, वाल सारेर के अलिकति वाल सार्नु।
ओहो, अवस्था दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ हात हालहालको अवस्था आएको छ। ओहो, दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर नियन्त्रण गरेको छ भने हातमा ढुङ्गा फाल्नुहोस् है तपाईँहरू। देख्न सक्नुहुन्छ यहाँ हातमा ढुङ्गा लिएर यहाँ नगर्नको लागि अनुरोध गर्न चाहन्छौँ हामी पनि। यतिखेर नियन्त्रण गर्न महानगर प्रहरी उताबाट दौडेर आइराख्नु भएको छ। यतिखेर हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। साँच्चीकै यतिखेर यो कबाडी व्यवस्थापन गर्नको निम्ति यतिखेर महानगरको टिम लागिराख्दाखेरि यतिखेर नगर प्रहरी माथि नै जाइ लागिसकेपछि उहाँहरूले जाइ लाग्ने साथीहरूलाई नियन्त्रणमा लिनुभएको छ र नगर प्रहरीको टिम यतिखेर दौडेर आइरहेको दृश्य देख्न सक्नुहुन्छ। यो अवस्था यतिखेर हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट देखाइरहेका छौँ। दर्शकबिन
औजार लिएर बस्ने
काम हुन्छ यहाँ अब? काम हुन्छ, काम हुन्छ है।
काम हुन्छ, काम हुन्छ।
ढुङ्गा र औजार लिएर आइसकेपछि यतिखेर डिएसपी पूर्णचन्द्र भट्ट सरको नेतृत्वले यतिखेर यो हटाएर व्यवस्थापन गर्ने भनिरहेको छ भने कबाडी जो धनी हुनुहुन्छ र कबाडीमा काम गर्ने साथीहरू अलिकति आक्रोश मुडमा देख्छौँ। यद्यपि सबै ठाउँमा काठमाडौँ महानगरपालिकाले कबाडी व्यवस्थापन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको डोजर आइसकेको छ। अझै पनि व्यवसायहरू जो धनी हुनुहुन्छ कबाडी धनीहरू उहाँहरू आक्रोशित मुद्रामा देखिरहेका छौँ।
गरे होइन, गल्ती हामीहरूको पनि छ, एक सालदेखि वार्निङ छ, तर
यो बुझिराख्नु भएको छ। हो, तपाईँहरूलाई एक वर्ष अगाडिदेखि तपाईँहरू आफ्नो सामानको सुरक्षा गर्नु भनेर हामीले पटक पटक अनुरोध तपाईँहरूलाई यहीँ आएर भेटेर पत्रसहित दिएको अवस्थामा
सुन्नु न सर, यो सुन्नु, एक अर्काको बलले हामी यस्तो बसेको थियो सालभरिदेखि।
हो, तपाईँहरूलाई कसैले उचालिदिइरहेको छ, त्यही भएर उचालिराख्नु भएको छ कि, त्यही भएर
हो,
उचालेको हो दाइ तपाईँहरूलाई,
बिग्रिनु भएको हो नि त।
कस्तो छ अब यहाँ त 50-100 वटा कबाड छ होइन यो अड्डामा। अब उसले भन्छ होइन किन हट्ने, अरूले भन्छ नहट्नु, यस्तै त्यही भएर हामी यति दिन अडेको थियो यहाँ।
तर तपाईँहरूको नोक्सानी भयो नि त अरूको कुरा मान्दाखेरि भएन?
नोक्सान त अब भइसक्यो नि सर।
तपाईँहरूलाई नै उचालिरहेको छ साँच्चीकै? कसले उचालिरहेको छ भनिदिनुहोस् आज मिडियामा।
अरूले त कसैले होइन, हामी आफै कबारवालाले एकअर्कालाई भन्ने कि नजाऊ नजाऊ नजाऊ, यस्तै जोर जबरजस्ती आफ्नैमा छलफल गरेर हामी बसेको छु सालभरिदेखि।
होइन, नियम कानुन त मान्नु पर्यो होला नि त तपाईँहरूले पनि। नियम कानुन त
मानिसक्यो नि, अब मानिसक्यो, अब भयो भइदियो, अब हामी आफै जान्छु।
अब हटाउनुहुन्छ कि फेरि यो बनाएर बस्नुहुन्छ?
पान अहिलेदेखि लाग्छ, अहिलेदेखि अब सामान हटाउन लाग्छु अब।
सामान हटाउनुहुन्छ, अर्कोचोटि यो डोजर आउनु पर्दैन है?
हजुर हजुर हजुर, पर्दैन, अब पर्दैन, हजुर पर्दैन।
गल्ती स्वीकार्नु भयो तपाईँहरूले?
गल्ती त गल्ती भयो, अब भइसक्यो त्यो भयो।
गल्ती हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो जयनारायण पटेल हो,
यो कबाडी धनी हो हजुर।
जयनारायण।
ए ल, हुन्छ हुन्छ। उहाँहरूले गल्ती पनि स्वीकारेको भनेर भनिराख्नु भएको छ, मिडियामा बोलिराख्नु भएको छ, कतिपय ठाउँमा उचालेको भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो कान्छा हेर्नुहोस् त पछाडि आइरहेको छ, यो कान्छालाई नि भनेको हो तपाईँले?
सबै यो कान्छालाई, यो कान्छा मर योलाई केही थाहा छैन बिचरा, यो बच्चा हो, अहिले हातमा ढुङ्गो लिएर आएको थियो, अरूले ल्याएदेखि लियो।
थाहा छैन है, बच्चा हो। ढुङ्गो लिनुहुन्न नि त कान्छा, कहाँ हातमा ढुङ्गो लिएको?
यो कान्छा मर
ढुङ्गो नलिने है हातमा।
हो।
फेरि त एकचोटि भनेर फेरि सिधै राम्रोसित क्यामेरा फुताइदिए के फुताइदिएन, राम्रोसित यसलाई गर्न पर्यो एकचोटि भने।
ल कान्छा, ल तिमी कति वर्ष भयो पढ्ने?
12।
अब कहाँ यसरी यहाँ ढुङ्गा बोकेर हिँड्ने?
तर थियो, हामीले अब साइड लगायौँ, साधारण झडप भयो।
औजार पनि रहेछ। हजुर हजुर, यो अवस्थामा के मनोबल कतिको छ महानगर
हाम्रो मनोबल त गिर्दै गिर्दैन नि, कसरी गिर्छ? हाम्रो मनोबल गिर्यो भने त कामै हुँदैन नि।
भनेको जुन महानगरको नीतिगत निर्णय छ कबाड व्यवसायीलाई महानगरभित्र नराख्ने भन्ने, त्यसलाई कार्यान्वयन गर्न महानगर प्रहरी बल सक्छ?
एकदम त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुन्छ, पछि हट्दैन।
महानगर प्रहरी बलले सक्छ? यो तपाईँको उत्तर क्षेत्रमा अरू पनि होला।
अहिले छन्, धेरै छन्, अब सुरु भइसकेको छ, काम पनि गरिरहेका छौँ।
हजुर हजुर
नन स्टप हाम्रो रोकिँदैन काम।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिलेसम्मको यो ठुलो लफडा देख्यो तपाईँहरूमाथि, ढुङ्गा प्रहारदेखि लिएर उहाँले ढुङ्गाहरू औजारहरू ल्याएको देख्यो सर।
यो साधारण भन्छौँ हामी यसलाई, यस्ता साधारण ऊ त भइरहन्छ अलिअलि।
होइन, कोर्डिनेसन तपाईँहरूले अगाडि के भन्नुभएको थियो? उहाँहरू त अटेर त गरेको देख्यौँ हामीले, तर
सूचना टाँस गऱ्यौँ, 50औँचोटि भइसक्यो हामीले सूचना दिएको, अब अरू टेर्नुहुन्न।
हो त्यही भएर यो अवस्था आएको आज। के भन्नुहुन्छ त अहिले त के भन्नुहुन्छ? अब कतिपय कबाडी व्यवसायहरू अझै यो भिडियो हेरिराख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हट्नुहोस्, यो अब यो अवस्थाको सिर्जना नगर्नुहोस्, आफ्नो सामान आफै लिएर जानुहोस् सुरक्षितसित। हामी लिएर तपाईँहरूले काम सुरु गर्नुभयो भने हामी आएर भन्दैनौँ, आफै लानुहोस्।
पक्कै पनि ढुङ्गा मुढादेखि लिएर औजार लिएर उहाँहरू अगाडि बढ्नु भएको थियो भने यो नगरिदिनु होला भनेर उहाँले भनिराख्नु भएको छ।
अब यहाँ चाहिँ ढुङ्गामुढा गर्नु चाहिँ त्यति उहाँहरूलाई त्यति सुहाउँदैन, किनभने आजभन्दा 3-4 महिना अगाडिदेखि नै महानगरपालिकाले चाहिँ अनाधिकृत रूपमा बनेको, के अरे अवैधानिक र गैर कानुनी रूपमा बनेको संरचना चाहिँ नबनाउनु, यहाँ भत्काउनुहोस्, यो कबाडी राख्न पाइन्न। अब सहरीकरण यो बिस्तारै अब यो सहर बस्दै जाँदाखेरि सहरमा त्यति शोभानीय दिँदैन यसले।
होइन, तपाईँहरू स्थानीयहरू भएको हिसाबले के भन्नुहुन्छ, कबाडी खाना राख्नुपर्छ कि अथवा अलि ठाउँ अर्को ठाउँ व्यवस्थापन गर्नुपर्छ?
होइन त्यो होइन होइन होइन
ठ्याक्कै भन्नुहोस् है शङ्करजी, तपाईँ यहाँको टोल सुधार समितिको अध्यक्ष हो।
होइन, टोल सुधार समितिको अध्यक्ष भए त मसँग पुरै पूर्ण अधिकार त हुँदैन, तर हामी बुझेको देखेको अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको जुन चाहिँ यो हाई एक्सटेन्सन देख्नुभएको छ, यो अलिकति अलिक संवेदनशील क्षेत्र हो क्या।
हो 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 हो, हाई टेन्सन अगाडि।
यो हाई एक्सटेन्सनमा तपाईँको अलिकति मात्र त्यो दस्ताले छोयो भने यहाँ ठुलो दुर्घटनाको निम्ति छ। आज भौतिक संरचना के अरे भौतिक तपाईँको चाहिँ उयो मात्र नभइकन तपाईँको चाहिँ मानवीय क्षति हुन जान्छ। त्यसले गर्दाखेरि अब म यो लाइभमा पनि बसिरहेको छु, देखाइरहेको छु।
हो, होइन, कतिपय जनताहरूले अथवा कबाडीको व्यवसाय गर्नेहरूले बालेन शाहलाई रामायण हो भन्न थाले, अब राम आएर बालेन शाहलाई सकाउँछ भन्न थाले, तर तपाईँहरू चाहिँ बालेन शाहको काममा समर्थन गरेर अगाडि बढिराख्नु भएको छ।
किन अलि यता बस्नु, अलि यता बस्नुहोस्।
हो, के हो दाइ, ठ्याक्कै भन्नुहोस् है।
होइन होइन, राम आएर रावण आएर भन्नेको कुरा हुँदैन नि।
हो अँ
जे छ सिस्टममा होइन, सबै संवैधानिक हुनुपर्छ, अवैधानिक हुनु हुँदैन।
अँ हो
म त एउटा सानो यो टोल सुधार समितिको एउटा सामान्य सानो एउटा चाहिँ म एउटा लिड गर्ने नेतृत्व गर्ने मात्रै व्यक्ति हो, ममा अधिकार केही छैन।
हो हो हो
तर हामीले बुझे अनुसारको चाहिँ जाने अनुसारको चाहिँ महानगरपालिकाले आजभन्दा 4-5 महिना अगाडि नै बनाइसकेको जुन यहाँको सिस्टमलाई ल यसरी चाहिँ तपाईँहरू चाहिँ सरिदिनु होला, यसको स्थानान्तरण गर्नु होला, बरु त्यसमा हामी सहयोग गरिदिन्छौँ भने कतिपय चाहिँ कतिपल्ट त प्रहरी बल आएर पनि भन्ने हाम्रो चाहिँ आदरणीय डिएसपी साहब पूर्णचन्द्र भट्ट र आदरणीय मेरो मित्र पनि हुनुहुन्छ हाम्रो के अरे प्रकाश पण्डितजी, उहाँले पनि धेरै पटक आएर सूचना जानुभयो।
हो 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 हो, अटेरी गरेको अवस्था आएपछि यो अवस्था आएको आज, जुन आलपालको आज अवस्था आयो।
होइन, यो अटेरी, यो एकदम अटेरी गरेको अवस्था दुरवस्था, त्यसले गर्दाखेरि चाहिँ अहिलेको परिणाम अटेरीको परिणाम आज देखियो।
हो हो
यस्तै तरिकाले एवं रीतिले यसै गरिकन सबैलाई यहीँबाट म अझ आग्रह गर्न चाहन्छु, तपाईँहरूको ठाउँमा तपाईँहरूको भूगोलमा पनि भोलि आउन सक्छ, तपाईँहरूले सकेसम्म एकदमै यसको चाहिँ तपाईँले विकल्प खोजेर सकेसम्म स्थानान्तरण गरिहाल्नुहोस्।
हो हो
म यसको तपाईँहरूको खिलाफमा होइन, गरिब मार्यो, के भन्छ अरूको रोजगार लुट्यो, यो यतातिर म जानेको कुरामा छैन।
हो हो हो,
अनाधिकृत अवैधानिक भनिसकेपछि त्यसलाई हामीले अवैधानिक र अनाधिकृत र सिस्टमभन्दा बाहिर गैर कानुनी मान्नुपर्छ।
जुन यो नेतृत्वले गरेको छ कामको चर्चा त गरिराख्नुहुन्छ, यो कबाडी व्यवस्थापन अलिकता समन्वय हुन नसकेका हो कि कसरी हेर्नु भएको छ? जुन तरिकाले अहिले ढुङ्गा लिएर अगाडि बढिरहेको छ, हात हालहालको अवस्था छ, औजार लिएर आएको छ, महानगरको प्रहरीलाई कुटौला जस्तो गरेर आएको छ, कसरी हेर्नु भएको छ? तपाईँ त यहाँको अगुवा हुनुहुन्छ यो टोलको।
होइन, यसरी हात हालाल गरेर भौतिक रूपमा नै एट्याक गर्नु त हुँदैन, कहिले पनि हुँदैन।
हो
किनभने यो नितान्त एउटा सेवा पनि हो होइन।
हो
वरिपरि सबै स्थानीयहरूले पनि यो कबाडी राखेर यो ठाउँमा चाहिँ अलिकति चाहिँ दुर्व्यसनी जस्तै के अब यो अलिकति चाहिँ यो अलिकति चाहिँ प्राकृतिक रूपमा अप्राकृतिक भयो कि, त्यस कारण यो ठाउँमा चाहिँ अलिकति तपाईँको चाहिँ के भयो भने दूषित, अनि त्यसपछि यहाँ चाहिँ अलिकति अब यो पानी यो ढल देखिरहनु भएको छ, यो माथि तारहरू देखिरहनु भएको छ।
हो हो हो
अब यो जति पनि खोला किनारका सेटब्याक छोड्दै जानुपर्ने ठाउँमा अझ घरै भनौँ न, यो घर बनाएर त वैधानिक तरिकाले बसेकाहरूको त तपाईँको 10 मिटर 20 मिटर भनेर जुन चाहिँ मापदण्ड तोकिएको छ होइन, अब त्यो त अहिले त अब के अरे पुरा भएको छैन, त्यो भनेको त अहिले तपाईँको चाहिँ एकदम विचाराधीन छ होइन।
हो हो हो,
तर यो भनेको त अब कबाडी भनेको चिज चाहिँ उहाँहरूले मैले बुझे अनुसारको चाहिँ यो ठाउँबाट चाहिँ अर्को ठाउँमा स्थानान्तरण त 2-3 महिना अगाडि नै स्थानान्तरण गर्नुपर्ने, विकल्प खोज्नुपर्ने।
होइन, अहिले तपाईँहरू जस्तो नगर प्रहरीमाथि हात हालहाल भयो, त्यो अवस्था सिर्जना भयो, तपाईँहरू साथमा हुनुहुन्छ, नगर प्रहरीको पक्षमा हुनुहुन्छ, उहाँले जुन तरिकाले काम अगाडि बढाइराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ, जनताहरू साँच्चीकै साथमा छ कि छैन?
त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। होइन होइन, एकदम एकदम सही कार्यको, एकदम सही कार्यको लागि मैले सामाजिक अभियन्ताहरू पनि 30-40 जना बोलाएको छु, उहाँहरू पनि पछाडि हुनुहुन्छ।
हो,
प्रहरी बल लगाएको हामीले हामी महानगरको बालेन शाहलाई हामीले चाहिँ प्रहरी बललाई साथ दिन आएको होइनौँ, हामीले सत्यलाई साथ दिन आएको, मापदण्ड अनुरूपको कार्यहरूलाई चाहिँ साथ दिन आएको, अवैधानिक तरिकाले र अव्यवस्थित तरिकाले बसेकोलाई चाहिँ हटाउँदैछ, त्यसको कुरालाई हामीले साथ दिन आएको।
भनेपछि महानगर प्रहरीले हात हाल्यो भने तपाईँहरू छोड्नुहुन्न? अँ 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 हो,
हामीले कसैलाई मेयर साहबलाई साथ दिनलाई, प्रहरी बललाई साथ दिन आएको होइनौँ। हामी एकदम सत्यको पक्षमा आएको छौँ।
अँ, सत्यको पक्षमा हुनुहुन्छ तपाईँहरू। भनेपछि यो अहिले भत्काउँदाखेरि ठिक छ भन्नुहुन्छ जनताहरू सबै?
होइन, जनताहरूले त यो भक्तगाउँ त वरिपरि त कम्प्लेन गरेर बसेका थिए त।
ए, तपाईँहरू कम्प्लेन गर्नुभएको छ अगाडिदेखि?
ए होइन, यो वरिपरिको घरहरूले पनि अब यहाँ रात के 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 अरे के भन्छ यो प्लास्टिकहरू अलिक दूषित बनाउने, वातावरण प्रदूषण हुने, यसले गर्दा पर्यावरणमा पनि नकारात्मक असर पर्ने जस्ता खालको कुराहरू गरिरहेका थिए।
हस्
त्यस कारण ल हस्।
सारा देखिएछ सडक पेटीदेखि लिएर।
हजुरको शुभ नाम भन्नु।
मलाई च्याङ्मा तामाङ भनेर चिन्छ, म यहीँको स्थानीय।
यहाँको स्थानीय हुनुहुन्छ तपाईँ? होइन, यहाँ आज किन यस्तो यो अवस्था सिर्जना भयो, हात हालहालको अवस्था, ढुङ्गा हान्ने अवस्था आयो, तपाईँहरू यहाँको अगुवा के भन्नुहुन्छ यो कबाडी खाना हटाइराख्दाखेरि?
अब यो त उहाँ साथी आरबी ठकुरी बाबु साहबले चाहिँ भन्नुभयो होइन, यो कस्तो भने अब 3 महिना 4 महिना अगाडिदेखि नै यो चिठी दिया होला, यसरी महानगरभित्र चाहिँ दुर्गन्धित भयो, यो कबाडीले चाहिँ दुर्गन्धित भयो, यो हटाउनुपर्छ भनेर चाहिँ उहाँले नराम्रो काम होइन, पहिल्यै किनभने गरिब जनताहरू अब यो गरिखाने मान्छेहरू उहाँहरूलाई असर नपरोस् भनेर चाहिँ पहिल्यै पत्र दिनुभएको रहेछ।
अँ
अब दिनु हुँदाखेरि उहाँहरू अटेरी भएर बसेको हुनाले यो चाहिँ हटाउनुपर्छ भनेर यसरी महानगर लाग्यो हो। यो चाहिँ त्यो त साथमा छ नि।
अनि जनताहरू साथमा छन् साँच्चीकै अहिले महानगरले जुन यो काम गरिरहेको छ।
अब राम्रो कामलाई त तपाईँको जहिले पनि साथ हुन्छ नि। राम्रो कामलाई हामी जनता बालेन शाह एक्लै होइन, हजारौँ लाखौँ जनता उहाँको साथमा छ। तपाईँको उहाँलाई बालेन शाहलाई हजारौँले लाखौँले तपाईँको साथ र सहयोग समर्थन गरिरहेछन्, त्यो त बगाइता देखिरहेछ त। उहाँले धुवाँमुक्त काठमाडौँ सहर पहिला तपाईँको फोहोरलाई चाहिँ तपाईँको हामीले नाक थुनेर हिँड्नुपर्ने बाध्यता थियो त। अहिले रोजगारी पनि त्यत्तिकै दिनुभएको छ उहाँले। रोजगारी तपाईँको पहिला एकजना मान्छे लाउनलाई तपाईँको कति चाहिँ पावर लाउनु पर्ने, ए हे सर यताउति भनेर दुनियाँ पावर लाउनु पर्ने, धाउनु पर्ने थियो, अहिले पर्दैन। सर्लक्क सर्लक्क गएर चाहिँ तपाईँको उहाँ उसले खोलेको हुन्छ, फर्म खोलेको हुन्छ, फर्म भऱ्यो भ्याटै परिहाल्छ। हेर्नु, एउटा रोजगारी उसको एकजना छ भने 10जना परिवार पाल्यो क्या।
भनेपछि खुसी हुनुहुन्छ मेयर साहबको नेतृत्वले जुन अहिले काम गरिरहेको छ, उपमेयरज्यूहरू यङ होइन पुस्ताका मेयर र उपमेयरले जुन अहिले चर्चा पाइरहेको छ, तपाईँहरू साँच्चीकै जनताहरू साथमा हुनुहुन्छ?
एकदम एकदम जनताहरू उहाँहरूको साथमा छ। अब मेयर उपमेयर उहाँहरूलाई मेरो तर्फबाट पनि तपाईँहरूको वही खबर सम्पूर्ण मिडियाकर्मीहरूबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।